आज हामी एउटा यस्तो आध्यात्मिक मार्गदर्शनको गहिराईमा पुग्दैछौँ जुन आजभन्दा लगभग 80 वर्ष पहिले जुन 1944को अखण्ड ज्योति पत्रिकामा प्रकाशित भएको थियो। परमपूज्य पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लेखिएको यो ज्ञान पुरानो भए पनि अर्थपूर्ण जीवन खोजिरहेका हामी सबैका लागि आज पनि उत्तिकै सान्दर्भिक छ। ल, सुरु गरौँ है त। यो विश्लेषणको सुरुवात एउटा शक्तिशाली संस्कृत उक्तिबाट गरौँ, धर्मो रक्षति रक्षितः। यसको अर्थ हो, जब हामी धर्मको रक्षा गर्छौं तब धर्मले हाम्रो रक्षा गर्छ। सुन्दा एकदमै गहिरो लाग्छ, होइन त? तर यसको वास्तविक अर्थ के हो? के यो केवल केही रीतिरिवाज पूरा गर्नु मात्र हो वा यसको अर्थ त्योभन्दा पनि गहिरो छ? यो स्रोतले हामीलाई बाहिर होइन, आफ्नै भित्र हेर्न प्रेरित गर्छ। आजको हाम्रो यात्रा कस्तो हुनेछ भने हामी पहिले धर्मको साँचो अर्थ के हो भनेर खोज्नेछौँ। त्यसपछि असल व्यवहारको शक्ति कस्तो हुन्छ भनेर एउटा कथाबाट बुझ्नेछौँ अनि हाम्रो चञ्चल मनलाई कसरी शान्त पार्ने भनेर सिक्नेछौँ। स्वास्थ्यलाई पनि एक आध्यात्मिक कर्तव्यको रूपमा हेर्नेछौँ र अन्त्यमा यी सबै कुरालाई भित्री ज्योतिको अवधारणासँग जोड्नेछौँ।
ल, पहिलो खण्डमा प्रवेश गरौँ। यहाँ हामी धर्मको सामान्य बुझाइभन्दा अलिक गहिरोमा गएर यसको वास्तविक सार के रहेछ भनेर पत्ता लगाउनेछौँ।
यो लेखले के भन्छ भने धर्म भनेको बाहिरी पूजापाठ वा तीर्थयात्रा मात्र होइन, त्यो त धर्मको सतही रूप भयो। साँचो धर्म त भित्री इमान्दारी र हाम्रो असल आचरण हो। यस्तो काम जुन देखाउन वा आफ्नो फाइदाको लागि होइन, बरु समाजलाई फाइदा पुर्याउन र आफ्नो आत्मनियन्त्रण बढाउन गरिन्छ।
अब हेरौँ, यो भित्री धर्मलाई व्यवहारमा कसरी उतार्ने त? यसका लागि यो लेखमा एउटा राजाको कथा दिएको छ, जसले यो कुरालाई एकदमै राम्रोसँग प्रष्ट पार्छ।
कथा यसरी सुरु हुन्छ। एकजना राजा थिए। उनले सपनामा एकजना एकदमै तेजस्वी परोपकारी साधु देखे। उनी ती साधुबाट यति प्रभावित भए कि उनलाई फेरि भेट्ने इच्छा जाग्यो। तब उनलाई सपनामै भनियो, यदि साधुलाई फेरि देख्नु छ भने आफ्नो कठोर व्यवहार बदल।
अब त्यो सपना फेरि देख्न पाइन्छ कि भन्ने आशामा राजाले के गरे त? उनले आफ्नो रिसलाई छोडेर मिठास, दया र असल आचरण अपनाए। यो धर्मको सिद्धान्तलाई व्यवहारमा उतार्ने एउटा सचेत प्रयास थियो।
र परिणाम अचम्मको भयो। उनको त्यो दयालु व्यवहारले उनको दरबार र पुरै राज्यमा शान्ति र समृद्धि ल्यायो। अनि एक दिन राजाले महसुस गरे, जुन साहुलाई उनी खोजिरहेका थिए त्यो त उनी आफै पो बनेछन्। यसले के देखाउँछ भने राम्रो आचरणले अरूलाई मात्र फाइदा गर्दैन, यसले त हामीलाई नै भित्रैबाट रूपान्तरण गर्छ।
तर असल आचरणको बाटोमा हिँड्न सबैभन्दा ठूलो चुनौती के होला? त्यो हो हाम्रो आफ्नै मन। अबको खण्डमा हामी यही भित्री बाधा अर्थात् हाम्रो चञ्चल मनलाई कसरी वशमा पार्ने भन्ने बारेमा कुरा गर्नेछौँ।
यो लेखमा एउटा शब्द प्रयोग गरिएको छ, चञ्चलता। यो भनेको के हो? यो त्यही मनको निरन्तरको बेचैनी हो, त्यो अस्थिरता हो जसले हामीलाई कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न दिँदैन र हाम्रो आध्यात्मिक प्रगतिमा बाधा पुर्याउँछ। यो हामी सबैले अनुभव गर्ने भित्री कोलाहल हो।
त्यसो भए यो चञ्चलतालाई कसरी जित्ने त? यहाँ चारवटा एकदमै व्यवहारिक उपायहरू दिएको छ। पहिलो, आत्मनिरीक्षण, मतलब आफ्ना विचारहरूलाई साक्षी भावले हेर्ने। दोस्रो, एकाग्रता, अर्थात् एउटा काममा पूरा ध्यान लगाउने। तेस्रो, नियन्त्रण, मतलब इच्छाहरूबाट टाढा रहने अभ्यास गर्ने। र चौथो, स्थिरता, अर्थात् जस्तोसुकै परिस्थितिमा पनि मनलाई शान्त राख्न सिक्ने।
मन र आत्माको कुरा त गर्यौं, अब शरीरतिर लागौं। यो खण्डले शारीरिक स्वास्थ्यलाई एक आध्यात्मिक कर्तव्यको रूपमा हेर्छ, जुन निकै चाखलाग्दो र महत्त्वपूर्ण विचार हो।
र यो कति महत्त्वपूर्ण छ भन्ने कुरा यो एउटै भनाइले प्रष्ट पार्छ। लेखमा भनिएको छ, सबै रोगहरूको मूल कारण एउटै हो र त्यो हो कब्जियत। पेटलाई मसिन ठान्नु गल्ती हो। कति शक्तिशाली दाबी होइन त?
सोच्नुहोस् त, 1944को यो लेखले हाम्रो पाचन प्रणालीलाई शरीरको ढल प्रणाली अर्थात् the sewage system of the बडीसँग तुलना गरेको छ। यसले हाम्रो शरीरको भित्री सरसफाई र सही आहार कति महत्त्वपूर्ण छ भन्ने कुरालाई जोड दिन्छ।
त्यसो भए आध्यात्मिक स्वास्थ्यका सिद्धान्तहरू के के रहेछन् त? धेरैजसो रोग पेटबाटै सुरु हुन्छन्। धेरै खानु र अस्वस्थकर कुराहरू खानु हुँदैन। शरीरभित्रको विषाक्तताले नै रोग निम्त्याउँछ।
अनि शारीरिक व्यायाम एकदमै जरुरी छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, स्वस्थ मनका लागि स्वस्थ शरीर चाहिन्छ।
ल, अब हामी यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ। अहिलेसम्म हामीले धर्म, आचरण, मनको नियन्त्रण र शारीरिक स्वास्थ्यको कुरा गर्यौं। अब यी सबैलाई एउटै धागोमा उनेर हेरौँ, जसलाई भित्री ज्योति भन्न सकिन्छ। र यसको सारतत्व यही एउटा वाक्यमा छ, जो कुछ हूँ वास्तव में मैं ही हूँ, अर्थात् म जे छु वास्तवमा म नै हुँ। यसले के भन्छ भने हाम्रो जीवनको अवस्था चाहे राम्रो होस् वा नराम्रो, त्यसको स्रोत हामी आफै हौँ।
त्यसो भए आजका मुख्य सिकाइहरू के के थिए त? सरर हेरौँ है। साँचो धर्म भनेको भित्री इमान्दारी हो। असल आचरणले हामीलाई र हाम्रो संसारलाई बदल्न सक्छ। शान्तिका लागि स्थिर मन चाहिन्छ। शारीरिक स्वास्थ्य हाम्रो आध्यात्मिक जिम्मेवारी हो। र अन्त्यमा हाम्रो जीवनको अनुभवको स्रोत हामी आफै हौँ।
80 वर्ष पुरानो भए पनि यो ज्ञानले के देखाउँछ भने अर्थपूर्ण जीवनको मुहान कतै बाहिर होइन, हाम्रै भित्र छ। यी कालातीत शिक्षाहरूले हामीलाई आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रेरित गर्छन्। अब प्रश्न यो हो, यस्तो यात्रा सुरु चाहिँ कहाँबाट गर्ने?